जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म तपाईलाई मंगलदेवको गोचर र विभिन्न ग्रहहरूको परिवेश को बारेमा अवगत गराउन गइरहेको छु। मंगलदेव बगलका कारक, शक्तिका कारक, खेलकुदका कारक, स्पोर्टिङका कारक, रेसिङका कारक, जोखिमपूर्ण कार्यका कारक, साहस, पराक्रम, भुजबलीका कारक आफ्नै राशि वृश्चिक राशिमा प्रवेश गर्न गइरहनु भएको छ। र वृश्चिक राशिमा मंगलदेव प्रवेश गरे सँगसँगै विभिन्न परिवर्तनहरू पनि आइरहेका छन्, जसको बारेमा म अवगत गराउन गइरहेको छु। र कस्तो रहन्छ त 12 राशिको समय, 12 राशिमा कसले राजयोगहरू प्राप्त गर्दैछन् र कुन 4 राशिलाई चाहिँ अति अप्ठ्यारो परिवेश छ, म यसको बारेमा अवगत गराउनेछु। र यो जानकारीमूलक श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। शक्तिका कारक, भुजबलीका कारक, पराक्रमका कारक, जमिनका कारक मंगलदेव वृश्चिक राशि प्रवेश गर्दै हुनुहुन्छ र यो समय भनेको अति नै महत्त्वपूर्ण छ। कार्तिक 10 देखि पुस 23 2082 को समय अथवा 27 अक्टोबरदेखि 7 डिसेम्बरसम्मको समय अति नै अति नै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्ने विषयमा म छोटो छोटो ग्रह गोचरको अवस्थाहरू बताउँछु। जस्तो बुधदेव अलरेडी नै वृश्चिक राशिमा हुनुहुन्छ, जो 9 नोभेम्बर पछि चाहिँ वक्र अवस्थामा आउनुहुन्छ र त्यही समयमा मंगलदेवको र बुधदेवको भेट पनि हुन्छ। 9 देखि 12 नोभेम्बर पोटेन्सियली इम्पोर्टेन्ट समय रहन्छ। त्यस्तै गरी 17 गते भुवन भास्कर सूर्यदेव चाहिँ वृश्चिक राशि प्रवेश गर्नुहुन्छ र मंगलदेव राशि प्रवेश गरे सँगसँगै 15 नोभेम्बर अथवा कार्तिक 23 गतेपछि चाहिँ मंगलदेव अस्त पनि हुनुहुन्छ। सूर्यको प्रभावले मंगलदेव भन्दा सूर्यदेव पछाडि हुनुहुन्छ र मंगलदेव 15 नोभेम्बर अथवा चाहिँ 23 कार्तिकमा अस्त हुनुहुन्छ। बुधदेव वक्र खाँदै वृश्चिक राशिमा, शत्रुको राशिमा वक्र खाँदै पछाडितिर फर्किनुहुन्छ। पहिलो चरणमा सूर्यदेवलाई भेट्नुहुन्छ र दोस्रो चरणमा शुक्रदेवलाई भेट्नुहुन्छ र राशि परिवर्तन गरेर तुला राशिको विशाखा नक्षत्रको तेस्रो चरणसम्म पुग्नुहुन्छ। मतलब जुन समयमा बृहस्पति देव अहिले पुनर्वसु नक्षत्रको तेस्रो चौथो चरणमा बृहस्पति, पूर्वभद्राको चौथो चरणमा शनिदेव, सूर्यदेव त्यही चौथो चरणमा आइपुग्नुहुन्छ विशाखाको र बुधदेव वक्र खाएर त्यही फर्केर आउनुहुन्छ। यो समय अति नै महत्त्वपूर्ण हुन जान्छ लगभग लगभग नोभेम्बर 30 सम्मको लागि, जुन समय भनेको नोभेम्बर 20 to 25 अनि 30 सम्मको समय अति नै संवेदनशील रहन्छ। र के के रहन सक्छ यो लोक समयमा? मंगलदेव भनेका भूमिका कारक हुनुहुन्छ। भूमि सम्बन्धी कुराहरू, रियल इस्टेट सम्बन्धी कुराहरूमा प्रभाव पर्छ। कतिपय माइनिङहरू, रियर अथवा चाहिँ रेयर अर्थहरू अथवा चाहिँ अति नै बहुमूल्य धातुहरूको परिवेशमा अति नै प्रभाव पर्न जान्छ। त्यस्तै गरी मंगलदेव र बुधदेवको मिलन बुधदेव वक्र भएको अवस्थामा हुने भएकोले यसमा केही प्राकृतिक आपदाहरूको, भूकम्पहरूको, सानतिनो झड्काहरूको अनुभव गर्ने कुराहरूलाई पनि देख्न सकिन्छ। र 2 नम्बरमा गएर सेना सम्बन्धी अथवा चाहिँ विभिन्न भूमिजन्य क्षेत्र सिमाना सम्बन्धी विवादहरू पनि उठ्ने, विशेष गरी खनिज सम्पदाको कारणले सीमामा विभिन्न कुराहरू खनिज सम्पदाको उपभोग गर्न पाऊ या उपभोग गर्न दिने या नदिने विवादले चाहिँ यसको एउटा जड उखाल्न सक्दछ या कुनै पनि कुराहरूको कुनै पनि विवादको सूत्रधार हुन सक्दछ। त्यस्तै गरी यो समय चल्दै जाँदाखेरि बुधदेव र मंगलदेवको अस्त समय लामो छ, लगभग 122 दिनको लामो समयसम्म बुधदेव र मंगलदेव अस्त रहनुहुन्छ सूर्यको परिवेशमा। र जब जब सूर्य र मंगलको युति हुन्छ तब तब यो लोकमा अलिकति आकस्मिक कुराहरू अथवा चाहिँ आपतकालीन कुराहरूलाई बढी प्रमोट गरिन्छ। त्यो आपतकालीन विभिन्न कारणले हुन्छ, प्राकृतिक आपदा, पोलिटिकल इनस्टेबिलिटी, त्यस्तै गरी राजनैतिक अस्थिरता भइहाल्यो, प्राकृतिक आपदा भइहाल्यो, विभिन्न खाले चाहिँ समूह बीचमा वैमनस्यता र युद्धको कारणले गर्दाखेरि या कहिलेकाहीँ रोग व्याधिको कारणले गर्दाखेरि के हुन्छ भने आपदाहरू आउने कुराहरू देखिन्छ। यसै पनि जलीय राशिहरू चाहिँ एक्टिभेट भएको कारणले, यो सक्रिय भएको कारणले गर्दा विभिन्न जैविक, जलीय र यो जुन भौगोलिक आपदाहरूमा केही क्राइसिस म्यानेजमेन्टका कुराहरू, क्षेत्रका ल्यान्ड क्राइसिस म्यानेजमेन्टका कुराहरू, हाउसिङ क्राइसिस म्यानेजमेन्टका कुराहरू र विभिन्न खाले चाहिँ रेयर अर्थ, प्राकृतिक सम्पदाको सुरक्षा गर्ने कुराहरूले यी क्षेत्रहरूलाई प्रभाव पार्ने र मानव जीवनमा केही घाँस बाँस कपासमा यथार्थ रूपमा चाहिँ जीवन बिताउनु पर्ने कतिपय क्षेत्रहरू भने पर्न सक्छन्, जहाँ जहाँ वृश्चिक राशिको यसमा प्रभाव पर्दछ। जुन जुन देशमा चाहिँ वृश्चिक राशि छ त्यो देशहरूलाई चाहिँ यसले प्रत्यक्ष प्रभाव पार्दछ। अब त्यसका वरिपरिका देशहरू पनि त्यो प्रभावमा पर्छ। जस्तो एउटा कहीँ विस्फोट भयो भने त्यसको सम्पूर्ण एरिया लोकेसनहरू पनि प्रभाव हुने कुराहरू चाहिँ देखिन्छ र यसमा व्यापक रूपमा सेना आकर्षित हुने, प्रहरी बलहरू आकर्षित हुने, नौजवानहरू आकर्षित हुने कुराहरूलाई पनि यो कम्बिनेसनबाट देख्न सकिन्छ, जसमा धेरैजसो प्रहरी आकर्षित हुने गरेको पाइन्छ। कहिलेकाहीँ यसमा गएर प्रहरी तर अलिकति बल देखाउने, आफ्नो गुट देखाउने, आफ्नो चाहिँ पहुँच देखाउने व्यक्तिहरूको पनि शक्ति बल प्रदर्शनहरूमा चाहिँ आकर्षण बढेको देखिन्छ। कहिलेकाहीँ ग्याङ फाइट हुनु, हैन, दुई डिफ्रेन्ट पार्टीहरूको चाहिँ शक्ति प्रदर्शन हुनु र ग्याङ फाइट स्टार्ट हुनु, हिट कुटाकुट हुनु र आपतकालीन अथवा चाहिँ कर्फ्यू लगाउनु पर्ने स्थितिहरू पनि आउन सक्छ। यो आउन सक्छ भन्ने कुराहरूको तपाईँलाई मैले अवगत गराएँ, किनभने यस्ता खाले ग्रह गोचरहरूमा प्रायः जस्तो यी खाले चाहिँ आपतकालीन स्थितिहरूलाई आकलन गर्ने गरिन्छ ज्योतिषीय सिद्धान्तको आधारमा। कुराहरू पनि मैले तपाईँलाई अवगत गराएँ। मेरो भिडियो यदि तपाईँलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र आफ्ना साथीभाइहरूलाई सहयोग गर्नको लागि सेयर पनि गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।